प्राप्त भएको छ। हेमराज उप्रेतीबाट 2100 रुपियाँ प्राप्त भएको छ। त्यस्तै गरेर डिकबहादुर काफ्लेबाट 505 रुपियाँ प्राप्त भएको छ। प्रकाश उप्रेतीबाट 3100 रुपियाँ प्राप्त भएको छ। नारायण आङदेम्बेज्यूबाट 505 रुपियाँ प्राप्त भएको छ। होमबहादुर लम्जेलज्यूबाट 210 रुपियाँ प्राप्त भएको छ। दिल्लीराम खड्काज्यूबाट हामीलाई 510 रुपियाँ प्राप्त भएको छ। त्यस्तै गरेर खड्ग प्रसाद शिवाकोटीबाट 305 रुपियाँ प्राप्त भएको छ। त्यस्तै गरेर उमा कार्कीज्यूबाट 305 रुपियाँ प्राप्त भएको छ। अमृत थापाज्यूबाट 305 रुपियाँ प्राप्त भएको छ। त्यस्तै गरेर दिलकुमार शेर्माज्यूले 1055 रुपियाँ प्रदान गर्नुभएको छ। त्यस्तै गरेर ज्ञानेन्द्र बहादुर कार्कीज्यूबाट नगद रु 510 रुपियाँ प्राप्त भएको छ। यस्तै गरी अन्य महानुभावहरूले पनि सहयोग गर्नु चाहनुहुन्छ भने हाम्रो क्लबका सहयोगी मित्रहरू अनु फार्मेसीको ठिक्क मुनिपट्टि बस्नुभएको छ, यहाँहरूले त्यहाँ आएर सहयोग गरिदिनुहुन्छ भनी अनुरोध गर्दै अहिलेलाई म यो माइक्रोफोन हाम्रा सञ्चालिका शान्ति लामालाई हस्तान्तरण गर्न चाहन्छु। हस्त, नमस्कार।
धन्यवाद गङ्गा ओझाज्यू, यहाँले मलाई सहयोग गरिदिनु भएकोमा। र पुनः म आसन ग्रहणलाई जोड्न चाहन्छु। झापा जिल्ला वरिष्ठ अधिवक्ता ज्ञानेन्द्र कार्कीज्यूलाई आजको हाम्रो यस कार्यक्रममा विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी डुडामारी बजार व्यवस्थापन समिति सदस्य उपेन्द्र बहादुर अधिकारीज्यूलाई पनि आजको हाम्रो यस कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण उपस्थित महानुभावहरू, पर पर छरिएर रहनुभएका सम्पूर्ण महानुभावहरू कार्यक्रम स्थलमा आएर बसिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र यहाँहरूको मनोरञ्जनका निमित्त हामीसँग थुप्रै थुप्रै मनोरञ्जनात्मक नृत्यहरू पनि रहेका छन्। र आज हामीले देउसी भैलो कार्यक्रम सँगसँगै एउटा सानो बिदाई कार्यक्रमलाई पनि जोडेका छौँ। हाम्रो शिवशताक्षी नगरपालिका वडा नम्बर 8 डुडामारी टोलमा 2046 सालदेखि स्वयंसेविकाको रूपमा सेवा दिई आइरहनुभएका हाम्रै आदरणीय स्वयंसेविका दिदी तुलसा घिमिरेज्यूलाई आज हामी विदाई गर्दैछौँ। उहाँलाई मञ्चमा उपस्थित भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण डुडामारी टोल साथै हाम्रा आमा समूहका सम्पूर्ण सदस्यहरूलाई उपस्थित भई सम्पूर्ण उपस्थित महानुभावहरूलाई मञ्चमा उपस्थित भई उहाँलाई सम्मान गर्दै ताली बजाइदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। तुलसा घिमिरेज्यू मञ्चमा उपस्थित भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।